What makes a heart good? कुन कुराले मनलाई राम्रो बनाउँछ? हामी प्रेमको बारेमा कुरा गर्न चाहन्छौँ, तर प्राय त्यो कुरा भनेको काल्पनिक शब्दहरू हुन्छन्। माया अर्थात् प्रेम बिना कुनै शर्त हुनुपर्छ। साधारण रोमान्टिक प्रेम वास्तवमा अहङ्कारपूर्ण छ। म तपाईँलाई माया गर्छु किनकि तपाईँ प्रेम गर्नुहुन्छ। प्रेममा यस्तो कुनै अवस्था अर्थात् कन्डिसन हुनु हुँदैन। भगवान बुद्धले महान प्रेम र करुणाको बारेमा कुरा गर्नुभए। ग्रेट अर्थात् महान माया भनेको के हो? रातमा जब सबै अन्ध्यारो हुन्छ, सानो प्रकाश पनि चम्किन्छ। साधारण प्रेम रातको अन्धकारमा सानो बत्ती जस्तै हुन्छ, तर जब सूर्योदय हुन्छ, हामी सबैमा सूर्यको प्रकाश पर्दछ। महान प्रेम उज्जवल सूर्य जस्तै हो। त्योभन्दा उज्जवल कुनै उज्यालो छैन। यदि हामी प्रत्येक मैनबत्ती जलाउँछौँ र यस संसारको हरेक बिजुली बत्तीहरू चलाउँछौँ भने पनि सूर्यको चम्किलो प्रकाशको तुलनामा फिक्का हुन्छ। महान प्रेम सूर्य जस्तै एक अविश्वसनीय शक्ति र तीव्रता साथ उज्जवल हुन्छ। यो शुद्ध हुन्छ। सबै प्रकारका अस्पष्टता र विनाशकारी भावनाहरू, लोभ, घमण्ड, शङ्का, ईर्ष्या हराउँछन् र सबै राम्रो कुराहरू देखिन्छन्। सबै राम्रो कुराहरू भनेको के हो? राम्रो र भलाइ भनेको इमान्दारी हो, स्याहार हेरचाह हो, अन्तर्दृष्टि, असल बुद्धि हो, माया र करुणा हो। जब मन र बुद्धि प्रेम, सत्य, बिना शर्त र अवस्थाको प्रेमले भरिएको हुन्छ, त्यो प्राकृतिक रूपमा शुद्ध र इमान्दार हुन्छ। यो स्वचालित रूपमा हुन्छ। हामी जो कोही भए पनि वा जुनसुकै कुरामा विश्वास गरे पनि। नमस्ते, म सेल्भिना बज्राचार्य। स्वागत छ हेल्थ एन्ड वेलनेसमा। आज हामी गर्भधारण र गर्भावस्थाका केही विषयमा कुरा गर्नेछौँ। कसैको बच्चा धेरै खेर गयो वा बच्चा भएन वा बच्चा एकदमै डिसअर्डर अर्थात् अव्यवस्थित भयो र अरू कुनै प्रकारका समस्याहरू भयो भने आत्तिनु पर्दैन। अब अर्को बच्चा पाउन के कस्तो उपायहरू अपनाउने, यो सम्पूर्ण प्लानिङ, योजना, टेस्टिङ, परीक्षणदेखि लिएर कुनै पनि खालको अन्यल र समस्या छ भने जाँच गराउने गर्नुपर्छ। बच्चा हुन नसकेको, जसलाई हामी निसन्तान दम्पति अर्थात् इन्फर्टाइल कपल भन्छौँ, उहाँहरूको आनुवंशिक वा भनौँ वंशानुगत विकारले गर्दा निसन्तान भएको हो वा अरू कुनै कारणले हो, त्यो कुरा जचाउनु जरुरी हुन्छ। यसको लागि नेपालमा संसारकै सबैभन्दा एडभान्स मसिन टेक्नोलोजी छ, जसबाट विभिन्न बिरामी रोगहरू, हर्मोन्स, डिएनए, जिन्स इत्यादि पत्ता लगाउन सकिन्छ। बच्चा पेटमा हुँदा कस्तो खालको रोगहरूबाट बच्नु, कस्तो खालको आनुवांशिक वा भनौँ वंशानुगत रोगहरू हुन सक्छ तथा बच्चा जन्माउनुभन्दा अगाडि र गर्भावस्थामा के के कुराहरूमा हामीले ध्यान दिनुपर्छ भन्ने विषयमा जानकारी दिन हामीसँग हुनुहुन्छ आनुवंशिक अथवा वंशानुगत रोग विशेषज्ञ डाक्टर नीलम ठाकुर कुँवर।
सबभन्दा पहिलो कुरा चाहिँ बच्चा पेटमा भएको बेला के के कस्ता कस्ता जाँच गर्नुपर्छ र कस्तो कस्तो कुराहरूसँग चाहिँ हामीले डराउनुपर्छ। बच्चा पेटमा भएको बेला हुन त नर्मल चेक जाँच चाहिँ सबै ठाउँमा गर्छ, तर अलिकति अनुवांशिक रोगहरू छ छैन भन्ने कुराको जाँचहरू चाहिँ खासै गरिँदैन। अब त्यो कस्ता रोगहरू हुन्छन्, जस्तै Down syndrome, Edward syndrome, Patau syndrome या एक्स एन्ड why anomaly भन्छौँ हामीले त्योहरू, या थ्यालेसिमिया भनौँ, सिकल सेल एनिमिया भनौँ। अब यो सम्पूर्ण कुराहरू चाहिँ त्यति एकदमै धेरै चेक जाँचमा या भनौँ नेसनल पोलिसीको चेक जाँचमा चाहिँ पर्दैन र तर यो कुराहरू चाहिँ एकदमै धेरै जरुरी छ जचाउनु पर्नेमा। थ्योरिटिकली चाहिँ डाउन सिन्ड्रोम 35 या त्योभन्दा माथिको उमेरमा बच्चा जन्माउनु भयो भने चाहिँ तपाईँ एकदमै धेरै रिस्कमा हुनुहुन्छ। तर यो सबैलाई यस्तै हुन्छ भन्ने छैन। 80% केसमा चाहिँ 30 भन्दा मुनिमा डाउन सिन्ड्रोम बढी देखिन्छ। त्यो भएर चाहिँ यस्ता जाँचहरू उमेर बढी हुँदैमा गर्ने होइन कि प्रेग्नेन्सी जस्तो सुकै उमेरमा पनि प्रेग्नेन्सीमा पनि गर्नै पर्ने जाँच हो। कस्ता खालका जाँच हुन्छन् भनेपछि केही अल्ट्रासाउन्डहरू हुन्छन् जसलाई हामी एन्टी स्क्यान भन्छौँ, केही हर्मोनको जाँचहरू हुन्छन्। अब हर्मोनको जाँच र अल्ट्रासाउन्डलाई जोड्यौँ भने हामी 50-60% चाहिँ स्योरली भन्न सक्छौँ कि ल तपाईँलाई डाउन सिन्ड्रोमको बच्चा या एडवर्ड सिन्ड्रोमको बच्चा हुन्छ हुँदैन, त्यो चाहिँ अनिवार्य रूपमै हरेक प्रेग्नेन्ट वुमनले गर्नै पर्ने जाँच चाहिँ त्यो हो। नर्मली हाम्रो हरेक कोशिकामा क्रोमोजोम भन्ने एउटा तत्त्व हुन्छ, त्यो क्रोमोजोम 22 जोड क्रोमोजोम हुन्छ है। अनि एउटा एक्स र वाइ भयो भने मेल हुन्छ, एक्स र एक्स भयो भने फिमेल हुन्छ। 1 नम्बर, 2 नम्बर, 3 नम्बर त्यसरी क्रोमोजोम हुन्छ, सबै जोडी जोडीमा हुन्छ है, एउटा आमाको एउटा बुवाको लिएर आएको हुन्छ। अब डाउन सिन्ड्रोम भनेको चाहिँ 21 नम्बरको क्रोमोजोम दुईटाको सट्टा 3टा भयो। सो दुईटामा जति जिन हुन्छ, 3टा हुने बित्तिकै त्यो जिनको ओभरडोज हुन्छ, त्यसले गर्दा हुने समस्याहरू देख्छ क्या। अब अनुवांशिक रोगको एकदमै ठुलो ट्रिटमेन्टै भन्नुहुन्छ भने धेरै छैन, तर त्यसलाई मेन्टेन गरेर राख्न सकिन्छ, उसको कम्प्लिकेसनहरू रोक्न सकिन्छ, धेरै थोक गर्न सकिन्छ। अर्को कुरा प्रिभेन्सन गर्न सकिन्छ क्या, अगाडि नै तपाईँले 10-11 हप्तामै जाँच्ने प्रविधिहरू छ क्या। सो त्यस्तो त्यस्तो प्रविधिहरू लाउनु भयो भने चाहिँ अझ राम्रो हुन्छ। फर्स्ट हामीले भन्छौँ 10 विक्समा स्क्यान या 11 to 12 weeks, 12 विकमा एन्टी स्क्यान, 10 विक्समा चाहिँ भाइबल प्रेग्नेन्सी छ कि छैन, त्यसपछि चाहिँ 12 विक्समा नकल ट्रान्सलुसेन्सी, 11-12 विक्सतिर हेर्छौँ हामीले, नकल ट्रान्सलुसेन्सी भन्छौँ, त्यो अल्ट्रासाउन्ड नै हो, त्यतिखेर जचाउनु पऱ्यो। त्यसै रगतको सम्पूर्ण जाँचहरू गर्नु पऱ्यो। अनि त्यसपछि त्यो बेसिक जाँचहरू गर्ने बित्तिकै हामीलाई अगाडि के छ छैन भन्ने कुरा आइडिया भइहाल्छ। फ्यामिलीमा केही डिसअर्डर छ भने त्यसलाई पनि त्यतिखेरै रुल आउट गर्नु पऱ्यो पहिलो 3 महिनामा है। अनि त्यसपछि चाहिँ हामीले सेकेन्ड गर्ने भनेको यही हर्मोनको जाँचहरू हो, जुन डाउन सिन्ड्रोम यही सिन्ड्रोमिक बच्चाहरूको लागि हो। त्यो चाहिँ हामीले 13-14 हप्ता पछि गर्छौँ, 14 हप्तादेखि लिएर तपाईँलाई 9 नियरली 20 विक्ससम्म गर्छौँ होइन। अनि एनआइपिटी पनि जुन यो आमाको रगतबाट बच्चाको डिएनए झिक्ने छ त्यो पनि 20 हप्तासम्मै गर्ने हो होइन। अनि त्यसपछि नर्मली एनोमली स्क्यान गराउँछौँ 18 देखि 22 हप्तामा है। अनि त्यसपछि चाहिँ एज रिक्वायर्ड बच्चा कस्तो छ त्यो अनुसार चाहिँ भिडियो एक्सरेहरू गर्नुपर्छ। आफ्नो बच्चा मेरो स्वस्थ छ छैन बुझ्नलाई चाहिँ अलिकति एडभान्स टेस्टमा अलिकति पैसा खर्च गर्नुपर्छ भन्यो भने मान्छेहरूले स्योरली त्यसलाई मन पराउँछ जस्तो लाग्छ। सो दुईवटा चोइस हो, एउटा हर्मोनल असेसमेन्ट जसको 5-6 हजार पर्छ, तर त्यो कन्फर्मेसन चाहिँ 50-60% हो। अनि अर्को चाहिँ हाम्रो एनआइपिटी, आमाको रगतबाट बच्चाको डिएनए झिकेर जाँच्ने, अब त्यो अलिकति महँगो छ, 20-25 हजार पर्ला, तर त्यो चाहिँ 99% कन्फर्म हुन्छ। अनि अर्को चाहिँ अब त्यही पेटको पानी झिकेर। यो भयो प्रेग्नेन्सी भएको बेला के गर्ने। अब पहिले नै कुनै परिवारमा रोग छ अरे, जस्तै मानौँ थ्यालेसिमिया छ कसैको परिवारमा, या सिकल सेल एनिमिया छ, या हेमोफिलिया छ भने त्यस्ता मान्छेहरूले, या डिएमडी छ एकछिनलाई मानौँ, त्यस्तो खालको छ भने पहिले नै त्यो मान्छेहरू आएर परिवारमा मलाई यस्तो छ, म अब प्रेग्नेन्ट हुनेवाला छु, अब म कसरी चाहिँ यो बच्चालाई जन्माउँ, के गरी गर्दाखेरि, कस्तो खालको जाँचहरू गर्दाखेरि यो रोग पहिले नै पत्ता लाग्छ, त्यो कुराहरूको जाँचहरू गराउनु पर्यो जुन पारिवारिक रूपमा छ भनौँ न, त्यो गर्नु पर्यो। अब त्यसपछि अरू भन्नुहुन्छ अरू कस्ता खालका जाँच हुन्छ, कतिपय मान्छेहरूमा पारिवारिक क्यान्सर्सहरू हुन्छ। सो जस्तो ब्रेस्ट क्यान्सर छ भने मेरो बच्चा हुने बच्चालाई हुनसक्छ कि सक्दैन, त्यस्तो डर हुन्छ। त्यो त एकदम एडभान्स हो, त्यस्तोको लागि मान्छे धेरै आउँदैन। तर सिन्ड्रोमिक बच्चाहरू चाहिँ एकदम धेरै आउँछन् क्या, जस्तै डाउन सिन्ड्रोम भनौँ न, एकदम कमन कुरा हो नि त, जसलाई नै भइरहेको हुन्छ। यो भयो एकदमै कन्सिभ भइसकेपछि गर्ने कुराहरू। अब कन्सिभ गर्नुभन्दा अगाडि जाने हो भने दुईवटा कुरा हामीलाई सबभन्दा समस्या हुन्छ। एउटा के हुन्छ भने बच्चा धेरै खेर जान्छ। सो गाइडलाइनले के भन्छ, 2 वा 2 भन्दा बढी बच्चा खेर जाने बित्तिकै तपाईँले वंशानुगत रोग या अनुवांशिक रोगको जाँच गर्नै पर्छ, श्रीमान र श्रीमती दुईजनाको। त्यो एकदम जरुरी जाँच हो। यसले चाहिँ तपाईँलाई भन्छ तपाईँलाई चाहिँ अगाडि के कारणले गर्दा बच्चा खेर गएको हो त। अर्को जाँच के हुन्छ, दुईचोटि बच्चा खेर गयो अरे, खेर गएको मटेरियलको टेस्ट गर्ने। यो चाहिँ एकदम ठुलो कुरा हो, किनभने कहिले पनि मान्छेले ए भयो भनेर त्यो जाँच गराउँदैन, भोलि पर्सि फेरि त्यस्तै रिपिटेड हुन्छ नि, हामीले थाहा पाउन सक्दैनौँ के कारणले गर्दा भयो। सबै हुन त वंशानुगत रोग हुँदैन, तर केही पार्ट चाहिँ वंशानुगत रोग हुन्छ। त्यो भएर मटेरियल जाँच चाहिँ एकदम जरुरी छ। मटेरियलको जाँच र आमा र बुवाको जाँचहरू चाहिँ गर्नु पर्यो। यो अर्को समस्या के हुन्छ भने महिलाहरूलाई खास गरी इन्फर्टिलिटी, महिलाको कारणले गर्दा पनि हुनसक्छ, पुरुषको कारणले गर्दा पनि हुनसक्छ। दुइटै कारणमा अनुवांशिक रोग चाहिँ आउँछ क्या। पुरुषलाई चाहिँ पनि जस्तो एकछिनलाई मानौँ अनुवांशिक रूपमा नै स्पर्म काउन्ट कम छ अरे, अजोस्पर्मिया भन्छ हामीले, त्यस्तो छ भने त्यो अनुवांशिक हुनसक्छ। त्यो भएर त्यस्तो जाँचहरू गर्नु पर्यो। एकछिनलाई महिला, अब महिलालाई चाहिँ कस्तो हुनसक्छ भने महिलाको परिवारमा या अरू कसैलाई केही छ भने उनीहरूको पनि चेक जाँच गर्नैपर्छ। सो हरेक इन्फर्टाइल कपल अदरवाइज नर्मल भन्छौँ हामीले, जस्तै उसको पाठेघरमा केही समस्या छैन, इन्फेक्सन केही भएको छैन, केही छैन, सबै नर्मल आइरहेछ। प्रायः जसो हामी सुन्छौँ ए सबै नर्मलमा आएको छ, र हाम्रो केही पनि भएन, बच्चै भएनन्, किन भएन भन्दाखेरि त्यसको कारण चाहिँ अनुवांशिक रोग हो। त्यस्तो मान्छेले चाहिँ गर्नै पर्ने जाँच चाहिँ अनुवांशिक रोगको जाँचहरू हो। त्यस्तो केही कारण भयो भने मसँग यस्तो पनि केसेसहरू छ जो चाहिँ यति धेरै आइभिएफ गरिसक्यो क्या, 5 पल्ट 6 पल्ट आइभिएफ गरेर 25-30 लाख रुपियाँ सकाएर लास्टमा आउँदा एउटा हुन्छ नि 10,000 रुपियाँको जाँच गर्दाखेरि ए उसको हुन सक्दैन, तपाईँले यो आइभिएफ गर्नै मिल्दैन थियो भन्ने कुरा पत्ता लाग्छ क्या। सो त्यस्तो त्यस्तो कुरा चाहिँ एकदमै जरुरी छ थाहा हुनुपर्ने। अब थ्यालेसेमिया पनि एकदम कमन छ। सो हामीले रगतको जाँच त हेमोग्लोबिन त गराउँछौँ, तर सिबिसी गराएर एमसिबी लो छ भने उसलाई एचपिएलसी गराउनुपर्छ भन्ने कुरा चाहिँ धेरै ध्यानमा आउँदैन क्या, मान्छेले गर्दैन। अब त्यो नगरेर के हुन्छ, 25-26 हप्तापछि जब रगत घट्न थाल्छ आमा बच्चा पेटमा भएको बेला, अनि बल्ल हामी कहाँ आइपुग्छन् कि मान्छे। त्यस्तो होइन, बच्चा पेटमा हुने बित्तिकै सिबिसीको जाँच गर्नै पर्छ। त्यो बेसिक जाँच हो, 100 रुपियाँ पर्ने जाँच हो। त्यो गरिसकेपछि त्यसको एडभान्स टेस्टहरू चाहिँ गर्नुपर्छ। त्यो चाहिँ थ्यालेसेमियाको भयो। हेमोफिलिया तपाईँको परिवारमा कसैलाई छ भने त्यो बच्चाको पहिले जाँच गराएर अनि त्यसपछि अर्को बच्चालाई हुन्छ हुँदैन त्यसको रिस्क क्यालकुलेसन गर्न मिल्छ है। सो अनुवांशिक रोगको सबै जाँचहरू के हुन्छ भने 4-5वटा कुरा हामीले ध्यान दिन्छौँ। पहिले डायग्नोसिस हुनु पर्यो, कुनै पनि कुरा छ भने त्यसको डायग्नोसिस हुनु पर्यो। त्यसपछि त्यो डायग्नोसिस भइसक्यो त्यसको रिस्क कति छ त, तपाईँलाई कति रिस्क छ, तपाईँको परिवारलाई कति रिस्क छ भन्ने थाहा हुन्छ। त्यसपछि त्यसको म्यानेजमेन्ट कसरी गर्ने र त्योभन्दा एक्सटेन्डेड फ्यामिलीमा पनि जान्छ क्या। जस्तै एउटा मलाई थ्यालेसेमियाको एउटा म्युटेसन मैले थाहा पाएँ भने मेरो फुपूको, मेरो काकाको, मेरो संसार जति नजिकको नाता छ नि सबैले त्यही स्क्रिनिङ गरे पुग्छ क्या। एउटा परिवारमा एउटा टाइपको मात्र म्युटेसन हुन्छ, दुईवटा टाइपको हुँदैन। त्यो भएर एउटा मान्छेलाई जाँच्नु भनेको एउटा ठुलो परिवारलाई जाँच्नु। परिवारमा क्यान्सर्सहरू छ, जस्तो ब्रेस्ट क्यान्सर र ओभेरियन क्यान्सर आजभोलि महिलामा एकदम धेरै कमन छ। त्यस्तो कुराहरू छ भने त्यो कुराहरू तपाईँलाई अगाडि नै जाँच्न मिल्छ क्या। जस्तो मेरो परिवारमा कसैलाई ब्रेस्ट क्यान्सर छ भने मेरो दिदीबहिनीलाई हुनसक्छ कि सक्दैन भन्ने कुरा तपाईँले 10 वर्ष अगाडि नै थाहा पाउन सक्नुहुन्छ क्या। सो त्यस्तो त्यस्तो जाँचहरू कसैलाई घरमा लागेको छ भने प्लिज अवेर हुनु र टेस्ट गर्न आउनु। ओभेरीको क्यान्सर पनि 50 वर्ष मुनि भएको कुनै पनि क्यान्सर्सहरू पारिवारिक क्यान्सर हुनसक्छ भन्ने कुरा विचार गरेर त्यस्तो कोही फ्यामिलीमा छ भने फ्यामिली स्क्रिनिङलाई आउनु। हामी कहाँ केसेसहरू छ जोमा हुन्छ नि 10 देखि 12 जना एउटै परिवारको एक्सपायर भएको छ ब्रेस्ट क्यान्सरसँग मात्रै। सो त्यो कुरा तपाईँले अगाडि थाहा पाएर अनि त्यसलाई त्यही अनुसारको अपरेसन गराउनु भयो र औषधि खानुभयो भने त्यो क्यान्सर लाग्दैन तपाईँलाई। सो यस्तो यस्तो कुरामा चाहिँ हामी आफै कसियस हुनुपर्छ, मलाई यो गराइदिनुहोस् भनेर भन्नुपर्छ। अब कतिजना मान्छे हुनुहुन्छ उमेर बढिसक्यो, अब हामी आजभोलि अलिकति धेरै पढ्छौँ, उमेर बढिसक्यो, 35-36 वर्षको हुनुहुन्छ, अनि उहाँहरूलाई बच्चा पाउनु पऱ्यो भने अब कुन जाँच गराउने त भन्ने खालकोले क्वेसन पनि आउनुहुन्छ। हुन त एजको ल धेरै लागु हुँदैन कि एकदमै 35 पछि हुन्छ नै भन्ने त्यस्तो लागु हुँदैन। 20 वर्ष 22 वर्षको मान्छेमा पनि छ डाउन सिन्ड्रोम, तर त्यस्तो एजमा पुगिसकेपछि अलिकति कसियस चाहिँ डेफिनेटली सबैजनाले हुनै पर्ने कुरा चाहिँ त्यो। एउटा कुरा के याद गर्नुपर्छ हुन्छ भने यदि प्लान प्रेग्नेन्सी हो भने चाहिँ मिनिमम 2 महिना अगाडि फलिक एसिड खानु पर्यो। हामी कहाँ के ट्रेन्ड छ, जब बच्चा बस्छ अनि डक्टरकोमा गइन्छ अनि बल्ल फलिक एसिड सुरु गर्छ, जसको कुनै पनि काम छैन। न्युरल ट्युब डिफेक्ट जुन हुन्छ त्यसलाई रोक्नको लागि 2-3 महिना अगाडिदेखि खाइराख्नुपर्छ। भिटामिन हो, केही फरक पर्दैन। सो अनप्लान्डलाई हामी केही गर्न सक्दैनौँ होइन, तर plan pregnancy at least educated मान्छेहरूले चाहिँ अगाडिदेखि नै फलिक एसिड चाहिँ खानुपर्छ। फलिक एसिडले गर्ने भनेको एउटा त बच्चा बसाउने इन्भाइरोमेन्ट तपाईँको राम्रो बनाइदिन्छ, अर्को कुरा के गर्छ भने न्युरल ट्युब डिफेक्ट भन्ने एउटा डिफेक्ट हुन्छ जसलाई चाहिँ रोकिदिन्छ यसले। सो त्यो चाहिँ एकदमै ठुलो डिफेक्ट हो जुन भनौँ न हाम्रो रिडको हड्डीको जुन तल्लो भाग हुन्छ त्यसमा हुने हो। सो त्यो डिफेक्टलाई चाहिँ एज अ होलै यसले बन्द गर्छ। त्यो भएर अहिले चाहिँ हामी कसैको बिहाको पार्टीमा जानुहुन्छ भने बिहाको कार्ड पछाडि चाहिँ प्रिकन्सेप्सनल काउन्सिलिङलाई आउनुहोस् है भनेर सबैलाई भन्नुहोस् भनेर भनिरहेको छौँ क्या। एटलिस्ट फलिक एसिड चाहिँ खाओस् भनेर क्या सबैलाई त्यही भन्छौँ कि गाउँतिर पनि कार्ड दिनुभयो भने त्यहाँ तल लेखिदिनुहोस् है, एकचोटि चाहिँ बच्चा पाउनु अगाडि शुभकामना छ, तर बच्चा पाउनु अगाडि यो चाहिँ गर्नुहोस् है भनेर लेखिदिनुहोस् भनेर भनिरहेको छौँ।
अहिले चाहिँ तपाईँहरू हाम्रो मोलिकुलर रुममा हुनुहुन्छ, जुन चाहिँ सबभन्दा एडभान्स टेस्ट, वर्ल्डकै सबभन्दा एडभान्स टेस्टहरू यही इन्स्ट्रुमेन्टहरूले बाट चाहिँ गर्छौँ हामीले। सो बेसिक इन्स्ट्रुमेन्ट भनेको यो दुइटा हो। यो चाहिँ PCR हो, होइन? अब यसबाट चाहिँ त्यही मोलिकुलर टेस्टहरू भन्छौँ नि हामीले, सिम्पल सिम्पल सिकल सेल एनिमिया भने जस्तो, थ्यालेसेमियाहरूको टेस्टहरू या केही डिएमडीहरूको टेस्टहरू चाहिँ हामी यसबाट गर्छौँ। सो यो चाहिँ रियल टाइम PCR हो। यो चाहिँ अलिकति क्वान्टिफाई गर्नु पर्यो भने आएको कुरा, यसबाट आएको कुरालाई अझ क्वान्टिफाई गर्नु पर्यो, कति छ छैन, समथिङ लाइक ल्युकेमिया, अब त्योहरू चाहिँ कति छ छैन भन्ने हेर्नु पर्यो भने यो मेसिनले हामीले हेर्छौँ। यो पनि एक पिसिआरै हो, तर क्वान्टिटेटिभ PCR भन्छौँ है हामीले। यो दुइटा भयो तपाईँको बेसिक टेस्ट। अब यो गरिसकेपछि कतिवटा टेस्ट हुन्छ जुन चाहिँ हामीले यसबाट पत्ता लगाउन सक्दैनौँ। अब योभन्दा बढी के गर्ने त भन्ने नेक्स्ट स्टेपमा चाहिँ अझ एडभान्स, जुन अघि मैले जति पनि भने नि, आमाको रगतबाट बच्चाको डिएनए झिकेर जाँच्ने, तपाईँलाई ब्रेस्ट क्यान्सर छ भनेर छ छैन भनेर 10 वर्ष अगाडि पत्ता लगाउने, या अरू कुनै रोगहरू कहिलेकाहीँ केही पत्ता नलागेका बच्चाहरूलाई हुन्छ भने त्यस्तो पत्ता लगाउने, जति पनि यो जुन प्रेग्नेन्सी लस भइरहन्छ त्यसको प्रोडक्ट अफ कन्सेप्सन टेस्ट गर्ने, यो सबैको सबभन्दा एडभान्स टेस्ट गर्ने मेसिन चाहिँ यो हो। यसलाई चाहिँ नेक्स्ट जेनेरेसन सिक्वेन्सर भन्छौँ। तपाईँहरूले अलिकति मुभिजहरूमा हेर्नुभयो होला, human life is in chips, so these are the chips. त हामीले यहाँ डिएनए राख्छौँ, मान्छेको डिएनए यहाँ राख्छौँ, कोड गर्छौँ, यो चिप्स यहाँ हाल्छौँ र यो कम्प्युटरले मान्छेलाई रिड गर्छ क्या। सो जति पनि तपाईँको हाम्रो जिनोमिक्स छ नि, भोलि पर्सि यस्तो दिन आउँछ कि तपाईँ यो चिप बोकेर जानुहुन्छ औषधि पसलमा र औषधिलाई भन्नुहुन्छ, यो मेरो जेनेटिक मेकअप हो, यो अनुसारको औषधि बनाएर दे है। So that is called pharmacogenetics, जुन अहिले वर्ल्डमा सबैतिर आइरहेछ। सो यो हो चिप्स है। सो यो जति पनि टेस्ट अघिदेखि भने नि, त्यो गर्ने भनेको नेक्स्ट जेनेरेसन सिक्वेन्सरमा हो। यो नेक्स्ट जेनेरेसन सिक्वेन्सर भनेको चाहिँ कस्तो हो भने, यो एकदम कस्टमाइज हो। कस्टमाइज कुन सेन्समा भन्नुहुन्छ या कस्तो कस्टमाइज भनेको बिमारीको लागि मात्रै कस्टमाइज। यो धेरै कुरामा, धेरै रिसर्चहरूमा युज गर्न सकिन्छ, सबै थोकमा युज गर्न सकिन्छ, तर हामी केमा युज गर्छौँ? हामी चाहिँ बिमारीलाई हेर्नलाई मात्रै युज गर्छौँ कि। सो डाउन सिन्ड्रोम छ छैन, के छ सबै पत्ता लगाउने यो हो। अलिकति महँगो छ, तर सबै खालको जाँचहरू यसले गर्न सक्छ क्या। अनि मैले भनेँ नि, it's completely artificial intelligence, so it's like all human life is in chips. So हामी अझ डिकोड गर्ने, ह्युमन लाइफलाई डिकोड गर्ने ट्राई गर्दैछौँ भनौँ न। अझ मेरो शरीरमा 30,000 जिन छ, 30,000 हेरिदिनु भन्ने I can, it is possible because it can decode everything inside you. हामी मान्छेको ब्लु प्रिन्ट भन्छौँ नि, त्यो blue print is this chip. So यो सानो कुरा हेर्नुहुन्छ, हेर्दाखेरि यो ट्याप जस्तो लाग्छ, तर यो के हो भने सानो यो ट्युब्सहरू हुन्छ। अब यसरी हामीले डिएनए झिक्छौँ, यो हाम्रो डिएनए छ, तपाईँहरूको आँखाले केही पनि देख्दैन। भन्दा यसमा कति छ टेस्ट गर्न मिल्छ कि मिल्दैन, I keep it here and it comes कि ल यति डिएनए छ, you can test. So it is so easy क्या, त्यो ह्यान्डी केही गर्नै पर्दैन क्या, it's all automated. यो ल्याबमा जति पनि छ र जति पनि सामानहरू हेर्नुहुन्छ, यहाँ जति पनि मेसिनरीहरू छ, त्यो सबै चाहिँ इन्टरनेसनल स्ट्यान्डर्डकै हो, सबै एफडिए एप्रुभ सबै मेसिनहरू, ठुल्ठुला मेसिन्सहरू जुन वर्ल्डको बेस्ट कम्पनीजहरूबाट आउँछ र फुल्ली अटोमेटेड छ। र यो ल्याब चाहिँ भर्खरै आइएसओ सर्टिफाइड पनि भयो, सो it's very nice कि यहाँ आएर टेस्ट गराउनुहोस् भन्छु म चाहिँ। यो चाहिँ अलिकति जुन अघि मैले हर्मोनको जाँचहरू भनेँ नि, त्यही हर्मोनको जाँचहरूको लागि गर्ने मेसिन चाहिँ हो। यो चाहिँ क्लिया हो, सबभन्दा इन्हान्स क्लिया भन्छौँ हामीले यसलाई। जुन अघि मैले भने डाउन सिन्ड्रोमहरू भयो भने जाँच्ने जुन हर्मोन्सहरू छ नि, त्यो हर्मोन्सहरू जाँच्ने भने यसैमा हो। यसबाट हामी हर्मोन जाँच्छौँ, त्यही हर्मोनको रेकर्डलाई चाहिँ हामी सफ्टवेयरमा हाल्छौँ र त्यो अनुसार चाहिँ एनालाइसिस गर्छौँ। र यो सबै थोक चाहिँ प्रायः जसो बाहिर जान्छ क्या, देश बाहिर जान्छ क्या। अनि यहाँ चाहिँ हामी सबै आफै गर्छौँ। हामी आफ्नो पेसेन्टको अब के छ, बाहिरको रिपोर्ट के आउँछ हामीलाई थाहा हुँदैन क्या। त्यो भएर पनि हामी यहाँ आएको सबै पेसेन्टको जाँच चाहिँ यहीँ गर्छौँ। अहिले त यसमा अझ हामी एकदम सस्तो छ क्या यो, यहाँ गराउनु भयो भने त it's very very cheap अरू मार्केटभन्दा चाहिँ। यहाँ अब नेपालमा भनौँ न, गर्ने भनेको यो ल्याब बाहेक चाहिँ अरू कुनै पनि नेपाली ल्याबले चाहिँ गर्दैन। यो चाहिँ जेल डकुमेन्टेसन सिस्टम भन्छ हामीले। जुन अघि तपाईँलाई मैले पिसिआरहरू देखाएँ नि, त्यो पिसिआरहरू त अब आँखाले नदेख्ने, जस्तो डिएनए देखाएँ, आँखाले नदेख्ने कुरा हो नि त, त्यसलाई आँखाले देख्ने कसरी बनाउने त भन्ने कुरा चाहिँ यो हो। अब यो ब्यान्ड्सहरू हामीले हेर्छौँ र यही अनुसार चाहिँ बिमारी छ छैन भन्ने कुरा जाँच्छौँ क्या। यो पिसिआर गरेपछि देखिने भने यही कुरा नै हो। यही ल्याउन चाहिँ सबभन्दा गाह्रो कुरा हो कि है। यसमा पेसेन्टको स्याम्पल पनि हुन्छ, अरूको स्याम्पल पनि हुन्छ, अनि यो ब्यान्डहरू कुन ठाउँमा आउँछ, कस्तो कस्तो ठाउँमा आउँछ भन्ने हिसाबले चाहिँ यो टेस्ट चाहिँ मेनली गरिन्छ क्या, रिपोर्ट गर्ने। यसलाई चाहिँ जेल डकुमेन्टेसन सिस्टम भन्छ।
सो यो जुन हो, यो चाहिँ हामीले क्यारियोटाइप जुन भन्छौँ नि, हाम्रो क्रोमोजोम्सहरू कस्तो छ भनेर हेर्ने चाहिँ यो माइक्रोस्कोप हो। हामीले यहाँ क्यारियोटाइप आफै गर्छौँ। यो ठुलो माइक्रोस्कोप हो र यसको यो सँगै तपाईँले हेर्नु भएको छ, यो क्यामेरा हो कि। सो यहाँ चाहिँ हामीले त्यहाँ कल्चर सेट गरेर स्लाइड बनाउँछौँ, जुन स्लाइड यहाँ हेर्दै हुनुहुन्छ। यो स्लाइडबाट चाहिँ क्रोमोजोम्सहरूको पिक्चर यो क्यामेराले खिच्छ। त्यो क्यामेराले चाहिँ यो पिक्चरलाई हामीलाई यहाँ पठाउँछ अनि त्यो अनुसार हामीले एनालाइसिस गरेर तपाईँको क्रोमोजोम्सहरू नर्मल छ कि छैन भनेर देख्छौँ। हरेक कोशिकामा 22 जोड, मैले भने जस्तै 22 जोड यहाँ क्रोमोजोम छ, एउटा एक्स र एउटा वाइ हेर्नु भएको छ। सबै जोडी जोडीमा अघि मैले भने एउटा आमाको एउटा बुवाको, जुन अघि तपाईँहरूलाई भन्नुभयो कि डाउन सिन्ड्रोम भने जस्तो के हो, त्यो चाहिँ यही 21 नम्बरको क्रोमोजोम दुइटाको सट्टा तिनवटा हुनुलाई भन्छ क्या। So this is what we do. हामी यो चाहिँ एकदमै मेन कुरा हो जुन क्यारियोटाइप यहाँ हामी गर्छौँ। कसैको बच्चा धेरै खेर गयो या बच्चा भएन या बच्चा एकदमै डिसअर्डर भयो, केही भयो, जे भए पनि आत्तिनु पर्दैन कि। अब चाहिँ अर्को बच्चा पाउने, कस्तो गर्ने, के गर्ने, त्यो सम्पूर्ण प्लानिङदेखि लिएर टेस्टिङदेखि लिएर सबै थोक चाहिँ नेपालमै पोसिबल छ। त्यो भएर चाहिँ एटलिस्ट एकचोटि सोच्नु कि ए हो, यस्तो हुनसक्छ, हामी जाऊँ जचाउँ भन्ने कुरा चाहिँ हुनसक्छ। बच्चाहरू नभएको जस्तोलाई हामीले निसन्तान दम्पति भन्छौँ या इन्फर्टाइल कपाल भन्छौँ, उहाँहरूको पनि अनुवांशिक विकारले गर्दा निसन्तानपन भएको हो होइन भन्ने कुराको जाँचहरू चाहिँ हामी गर्छौँ।
आमाको गर्भभित्र बच्चाको सही विकास र पूर्ण सुरक्षित गर्भधारणका निम्ति बच्चा गर्भमा धारण गर्न अघि र गर्भावस्थामा सही डायग्नोसिस टेस्ट जाँच गर्नु आवश्यक छ। एउटा महत्त्वपूर्ण कुरा के याद राख्नु पर्यो भने यदि प्लान्ड प्रेग्नेन्सी अर्थात् गर्भवती हुने योजना बनाउनु भएको छ भने गर्भधारण गर्नु मिनिमम 2 महिना अगाडिदेखि नै फोलिक एसिड खानु पर्यो। फोलिक एसिडले गर्भमा बच्चा बसाउने वातावरण राम्रो बनाइदिन्छ र मेरुदण्डको हड्डीको तल्लो भागमा हुने एउटा ठूलो समस्या न्युरल ट्युब डिफेक्टलाई हटाइदिन्छ। यसकारण प्रेग्नेन्ट हुन मिनिमम 2 महिना अगाडिदेखि नै फोलिक एसिड खानुहोला। हामीले आनुवांशिक वा भनौँ वंशानुगत रोगहरूको कुरा गर्ने हो भने यो परिवारको सदस्यलाई लाग्दैन भनेर सोच्छौँ र यस सम्बन्धी जाँच गराउनुपर्छ भन्ने सोच्दैनौँ र डाक्टर्सले पनि यसलाई प्रायोरिटी प्राथमिकतामा राख्दैनन्, जुन गलत हो। आनुवांशिक वंशानुगत रोग छ छैन भनेर जाँच्नु आवश्यक छ। कृपया गर्भवती महिलाले यस सम्बन्धी जानकारी थाहा पाउनुहोला र गर्भवती हुने बित्तिकै प्री कन्सेप्सन काउन्सिलिङ वा पूर्व परामर्शको लागि डाक्टर कहाँ अवश्य जानुहोला। गर्भावस्थामा कस्ता जाँचहरू गर्नुपर्छ, के कस्तो कुराहरूको ख्याल गर्नुपर्छ भन्ने कुरा बुझेर गर्नाले बच्चा र आमा दुवैजना विभिन्न समस्याहरूबाट जोगिन सकिन्छ। यस्तै जानकारीमूलक विषयवस्तु लिएर भोलि फेरि उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला हेल्थ एन्ड वेलनेस।